नमस्ते साथीहरू, ल आज म डायलिसिस जाँदैछु र 6 बजेको बस पर्खिँदैछु क्या। यस्तो गर्मी छ कि आजको दिन, बिहानै पनि यति घाम लागेछ कि हेर्नु न। युके चाहिँ एकदम सेम नेपाल जस्तै भएछ अहिले चाहिँ। अलि दिन बसबाट गएर ओर्लेर फेरि एकछिन हिँड्नुपर्छ, घाम तिर्र आँखामै लागेको थियो। अनि डायलिसिसबाट आएँ, अनि त्यहाँबाट दिउँसोको खानामा चाहिँ हामीले पहेँलो दाल, अनि यता चाहिँ गुन्द्रुक र भट्ट खुर्सानी हालेर पिरो चटनी, यता चाहिँ बङ्गुरको मासु र पाक्छोइको साग, अनि उतापट्टि चाहिँ फर्सीको तरकारी। हेर्नु न, चिसो हुन्छ नि त, मलाई साह्रै मनपर्छ क्या। अनि फेरि पराठा पनि बनाएछौँ, भात, यो चाहिँ तातो तातो भात है। अनि यता चाहिँ आलु पराठा र उता पतिनाको चटनी पनि छ। म त मजाले खाएर बसेँ क्या, पतिनाको चटनी र मैले पराठा खाएँ, अनि भात पनि थोरै खाएँ। छोरीले चाहिँ भात हाल्दैछ खानालाई। तातो भात देख्दाखेरि पनि कस्तो इरिटेटिङै हुने क्या, रिस उठ्ने गर्मीले, एकदम गर्मी छ अहिले त। युके त ठ्याक्कै नेपाल भएछ है, 32, 31-32 डिग्री छ आज। अनि छोरीले चाहिँ खाना हाल्यो। हामी चाहिँ हेर्नु न यस्तो कुलर लाएर, तल कुलर, माथि चाहिँ पुरा कोठा कोठामा फ्यान लाएर बसेछौँ। अनि बाहिर फेरि यो अहिले फेरि यो समरभरि आइसक्रिमको गाडी आउँछ नि त बाजा बजाउँदै। अनि बाहिर बच्चाहरू सबै आइसक्रिम लिनलाई गएर चिसो खाँदैछ। Thank you.